हामी कार्टुनिस्टहरू पनि समय सन्दर्भअनुसार हिँडिरहेकै हुन्छौँ, देशको परिस्थिति अनुसार हामीले बनाइरहेको हुन्छौँ। पछिल्लो समय चाहिँ यो तपाईँको भूकम्पपछि लगत्तै नाकाबन्दी भयो। नाकाबन्दीको टाइममा चाहिँ अब हामीले पनि अब देशले या हामीले पनि स्वयं यहाँको जनता भएको भएर धेरै समस्याहरू भोग्यौँ। त्यसमा विशेष गरेर अब ग्यास पेट्रोलहरूको चाहिँ ठुलो समस्या भोगियो। अनि त्यसले चाहिँ धेरै दुःख पाएको र हामीले त्यो माथि अनि सरकारले चाहिँ के थियो भने ग्यासलाई अब रोक्नको लागि भनौँ त्यो केही समय चाहिँ अब त्यस नाकाबन्दीबाट सेफ हुनको लागि उनीहरूले दाउरा बाँडेको थियो। अनि त्यसमाथि चाहिँ हामीले व्यङ्ग्य गरेर मैले चाहिँ बनाएको थिएँ। त्यतिखेर चाहिँ एउटा एकदम सम्झिन आउँदाखेरि चाहिँ त्यतिखेर चर्चाको विषय बनेको थियो। तपाईँको मेटाफोर्सको रूपमा चेन्ज हुँदै भन्ने थियो। र ग्यासको कस्तो थियो भने ग्यासको सिलिन्डर चाहिँ चेन्ज हुँदै गएर एउटा मुडो बनेको थियो क्या। त्यो चाहिँ अहिले मलाई एकदम सम्झना आउँछ। त्यतिखेर त्यसले चाहिँ त्यो समयमा व्यापक चर्चा नै पाएको थियो। त्यसले चाहिँ प्रतिक्रिया भने चाहिँ कस्तो हुन्छ भने हामीले फेसबुकमा हालेपछि फेसबुकमा लेख्ने हो, जनरलले एकदम राम्रो भयो, ठुलोले एकदम प्रहार गर्नुभयो, गजब लेख्नुभयो भन्ने नै हुन्छ। तर अलिकति सिरियस भएर सोच्दाखेरि चाहिँ जो जसले हेर्नु भएको छ कहिलेकाहीँ भेट हुन्छ, चिया गफ हुन्छ होइन, को जोसँग फोनमा गफ हुन्छ, उहाँहरूले चाहिँ अब राम्रै मान्छेहरू ल यत्तिको चाहिँ ठिक छ है, यो चाहिँ एकदम सही हो, यसले चाहिँ अझ यसलाई अझै राम्रो बनाउन सकिन्थ्यो होला पनि भन्ने सुझावहरू आउँछ। र कहीँ कहीँ यसले चाहिँ एकदम सही ठाउँमा प्रहार गरेको छ भन्ने कुराहरू चाहिँ अब त्यो एउटा लेभलमा चाहिँ भन्नुभएकै हुन्छ। कार्टुनको भूमिका चाहिँ ठुलो नै रहेको हुन्छ। अब किनभने अब कार्टुन भनेको थोरै चिजबाट धेरै बोल्ने भन्ने नै छ। चित्रको विषयमा पनि भाषाभन्दा चित्र चाहिँ धेरै स्ट्रङ छ भन्छन् होइन, त्यो हिसाबले परिवर्तन हुन्छ। तर परिवर्तन हाम्रोमा के समस्या छ भने परिवर्तन हुँदा हुँदै नि हामीले एकदम सिरियस भएर बनाएको कार्टुन आफैमा हास्यास्पद मात्र कार्टुन हुँदैन नि त। नहुनेपछि के भने त्यो कार्टुनभित्र नि एउटा गम्भीर चिज हुन्छ क्या। मान्छेले त्यो गम्भीर चिजलाई नबुझेर चाहिँ यो कार्टुन हो नि त भने हुन्छ क्या। जस्तो कार्टुनिस्टले यति सिरियस भएर बनाएको हुन्छ त्यो सिधै राज्यसँग चाहिँ जोडिएको हुन्छ। सरकारको जो संवैधानिक अङ्गहरू जो जो छन् त्यसलाई निर्णय गर्ने कार्यान्वयन गर्नेहरू छन् उनीहरूसँग जोडिएको हुन्छ। तर पाठकले चाहिँ अलिकति कस्तो छ नि त्यो हेर्दा पनि त्यो ए राम्रो ठोक एकदम गजबले दिएछ है भन्ने टाइपको एङ्गल हुन्छ होइन, प्रहार गरेछ भन्ने हुन्छ। तर हेर्ने मान्छेले पनि अलिकति सिरियस भएर हेरिदिनु भयो भने चाहिँ अझ त्यसले चाहिँ बढी इफेक्टिभ पार्छ भन्ने लाग्छ। अनि अर्को कुरा चाहिँ यसलाई अलिकति गर्न अब अहिले त सोसियल मिडियाहरू एकदम चलेको छ होइन, अब अलिकति मन पराउने जो जसले मन पराउनु भएको छ अलिकति यो हिसाबले ठिक छ, कार्टुनले वीर सङ्गीतहरूलाई प्रहार गरेको छ भने त्यसलाई अलिकति फराकिलो ढङ्गले प्रचार गरिदिने होइन, त्यसलाई चाहिँ सेयरहरू गरिदिने हो भने अझ त्यसले ठुलो दबाब दिन्छ कि भन्ने लाग्छ। विश्वमा विदेशहरूमा पनि त्यो भइरहेकै छ होइन, तर हामीमा त त्यो हिसाबले धेरै कम हो। नेपाली समाजले कार्टुनिस्टलाई राम्रै रूपमा हेर्छ अहिले मलाई पछिल्लो समय जुन हामी मेरो पुस्ता भनौँ न, मभन्दा अगाडि पुस्ता अब दुर्गा सर हुनुहुन्छ, अबिन दाईहरू हुनुहुन्छ, रबिन दाई हुनुहुन्छ, वासुदेव दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले त बरु अलिक धेरै झेल्नुभयो होला, किनभने उहाँहरूको बेलामा त अब त्यति धेरै उ थिएन होला। किनभने अहिले उहाँहरूले हामीलाई सुनाउनु कहिलेकाहीँ भन्दाखेरि अब मैले पनि बुझेअनुसार चाहिँ अहिले चाहिँ सम्मान नेपाली जनताले होइन नागरिकले कार्टुनलाई एउटा महत्त्वपूर्ण रूपमा हेर्छन् भन्ने चाहिँ मलाई लाग्छ। के छ भने अब यो कार्टुन बनाउने विषय चाहिँ कस्तो हुन्छ भने समयअनुसार चलेको हुन्छ। हाम्रो देशमा अधिकांश पोलिटिकल चाहिँ उतार चढाव भइरहेकै छ होइन। त्यो भएपछि चाहिँ के भने यहाँ चाहिँ अरू घटनाहरू तल छायामा परेको, मेरो रूपमा पोलिटिकल घटनाहरू चाहिँ माथि भएको भएर र पोलिटिकलले नै अरू कुराहरूलाई चाहिँ धेरै डिस्टर्ब गरेको, काम नगरेको होइन, राम्रो भएको नभएको देखेको भएर पनि मान्छे पोलिटिकल रूपमा बढी इन्ट्रेस्ट राख्छ। पोलिटिकल रूपमा गर्दा पोलिटिकलमा गरेको कार्टुन चाहिँ सामान्य मान्छेले पनि त्यो पोलिटिक्समा अपडेट भएको हुन्छ र उसले छिटो त्यो बुझ्न पाउँछ र अनुभव गर्न पाउँछ। कलाकार भएपछि सबैको आफ्नो स्टाइल हुन्छ होइन, शैली हुन्छ। त्यसमा मेरो भन्नुपर्दा चाहिँ मैले चाहिँ के छ भने अलिकति बढी चित्रलाई बढी फोकस गरेको हुन्छु, ड्रइङलाई चाहिँ अलिकति स्ट्रङ, भाषा कम, चित्रबाट नै अलिकति गरौँ भन्ने चाहिँ मेरो अलिकति हुन्छ। मेरो म्यासेज भनेको मतलब मलाई के लाग्छ भने म एउटा कार्टुनिस्ट भएको हिसाबले तपाईँहरूले कार्टुनिस्टलाई माया गरिदिनु होला होइन, राम्रो नराम्रो सधैँ राम्रो पनि हुँदैन, सधैँ राम्रोको अपेक्षा पनि नगर्नु होला। तर सकेसम्म कार्टुनिस्टले राम्रै बनाउन खोजेको हुन्छ, कहिलेकाहीँ नराम्रो हुन्छ, राम्रो हुन्छ, कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ, तर पनि यसलाई आम पाठकले महत्त्वको रूपमा हेरिदिनु भयो भने लाग्छ उहाँहरूको घरमा पनि एउटा कार्टुनिस्ट जन्मिन सक्छ।